नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो ग्राफ सम्बन्धी छ। पाइ चार्ट सम्बन्धिको भिडियो चाहिँ आज हामी हेर्छौँ हैन। यसपालिको एक्जाममा यस प्रकारका ग्राफका क्वेसन चाहिँ धेरै आएको छ भन्ने एक्जाममा सहभागी विद्यार्थीको प्रतिक्रिया अनुसार चाहिँ मैले यस्ता ग्राफको भिडियो धेरै अपलोड गरेको छु। युट्युब च्यानलमा हेर्नु भएको छैन भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। आज हामी यो क्वेसन हेर्छौँ। यो पनि एक्जाम पोइन्ट अफ भ्यूबाट ग्राफको लागि इम्पोर्टेन्ट क्वेसन हो। हेरौँ क्वेसनले के भनेको छ। सुरुमा हामीले कस्तो कुरा छान्नुपर्ने हो, मिल्ने कुरा नमिल्ने कुरा अर्थात् अरू केही भनेको छ। क्वेसन हेरौँ। छिकचाङिन हान्दाल छछु खुमेगे ध्यान सल्मिङरो मानुन गसुन मुअसिम्निका भनेर भनेको छ। यो भनेको छिकचाङिन भनेको कार्यस्थलमा काम गर्ने व्यक्ति हैन, कर्मचारी कामदार भनौँ। कामदारले चाहिँ एक महिनामा छछुक भनेको बचत हैन, बचत गरेको रकमको बारेमा, खुमेक भनेको रकम, एक महिनामा कति रकम चाहिँ बचत गर्छन् भन्ने सम्बन्धमा हैन, त्यसको बारेमा चाहिँ व्याख्या गरेकोसँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ। हामीलाई यहाँ यो ग्राफ हेर्ने, त्यहाँपछि मिल्ने यी चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ यो माथिको ग्राफसँग मिल्छ त्यो चाहिँ हामीले छान्नु पर्ने रहेछ। अब हामी के गरौँ, एकचोटि यो ग्राफलाई केलाउँ। ग्राफले के भन्छ, सुरुमा हेडिङ हेरौँ। यहाँ माथि छिकचाङिन हान्दाल छछु खुमेक भनेर भनेको छ। कर्मचारीले चाहिँ अर्थात् कामदारले चाहिँ एक महिनामा कति रकम चाहिँ बचत गर्छन् भन्ने हेडिङ छ। छछुक भनेको बचत गर्ने, खुमेक भनेको रकम। अब यहाँ हेरौँ, सामसिप मानवन इसाङ, यहाँ वन भन्छ, यो मान हो। सामसिप मानवन इसाङ भनेको 3 लाख वोन भन्दा बढी हैन, कम्तीमा 3 लाख त्योभन्दा बढी भनेर भनेको छ। यो बचत गर्ने भनेर कति पर्सेन्टले प्रतिक्रिया दिएछन् फिडब्याक, 35%ले चाहिँ म महिनाको 3 लाख वोन भन्दा बढी सेभ गर्छु भनेर 35%ले भनेछन्। अनि यता जाऊँ, ओसी मानुन इसाङ भनेर भनेको छ यहाँ। यो भनेको म महिनाको 5 लाख चाहिँ वोन है, फेरि 5 लाख वोन चाहिँ बचत गर्छु भनेर प्रतिक्रिया दिने व्यक्तिको सङ्ख्या चाहिँ 5% उफ्रो हैन, 5%ले मात्रै महिनाको 5 लाख वोन बचत गर्दा रहेछन्। अनि यहाँ तलतिर हेरौँ, सासे मानुन इसाङ भनेर भनेको छ। यो भनेको महिनाको 4 लाख वोन चाहिँ बचत गर्छु अर्थात् 4 लाख वोन भन्दा अलिक बढी बचत गर्छु भनेर प्रतिक्रिया दिने व्यक्तिको सङ्ख्या चाहिँ 40% रहेछ हैन। त्यहाँपछि अन्तिममा हेरौँ, इसी मानुन इसाङ भनेर भनेको छ। महिनाको 2 लाख भन्दा बढी हैन, वोन है, फेरि 2 लाख वोन भन्दा बढी बचत गर्छु भनेर प्रतिक्रिया दिने व्यक्तिको सङ्ख्या चाहिँ 20% रहेछ। अब हामीले यहाँ सबैभन्दा ठुलो कुन हो हेरौँ, महिनाको 4 लाख वोन बचत गर्छु भनेर प्रतिक्रिया दिने व्यक्तिहरूको सङ्ख्या चाहिँ कति रहेछ, सबैभन्दा धेरै यानि कि 40% रहेछ भने सबैभन्दा कम बचत गर्छु भनेर कति पर्सेन्टले प्रतिक्रिया दिएका छन्, 5%ले, जुन चाहिँ म महिनाको 5 लाख वोन बचाउँछु अर्थात् 5 लाखभन्दा अलिक बढी बचाउँछु। यो इसाङ भनेको चाहिँ कि 5 लाख कि 5 लाखभन्दा बढी हैन बचाउँछु भनेर चाहिँ 5% अर्थात् सबैभन्दा कमले चाहिँ त्यो भनेका रहेछन्, कुन 5 लाख वोनभन्दा बढी बचाउँछु भनेर। सबैभन्दा ठुलो 4 लाख वोन, सबैभन्दा सानो 5 लाख वोन, अनि थु बन्चेरो मान्था कुन हो, 3 लाख वोन। अब यति बुझेपछि हामी के गरौँ, अब अप्सन केलाउन जाउँ। तर हामीले छान्नुपर्ने मिल्ने कुरा है, सबभन्दा मिल्ने कुरा चाहिँ हामीले छान्नुपर्ने छ। अप्सन 1 ओसी मानुन इसाङ हिरानुन थेदाबी खाजाङ छक्सुमिदा भनेर भनेको छ। 5 लाख वोन भन्दा बढी बचाउँछु भनेर प्रतिक्रिया दिने व्यक्तिहरूको सङ्ख्या चाहिँ सबैभन्दा सानो छ भनेर 1 नम्बरको अप्सनले भन्यो। माथि ग्राफले पनि त्यही भनेको छ, 5 लाख वोन भन्दा बढी बचत गर्छु भनेर प्रतिक्रिया दिने व्यक्तिको सङ्ख्या चाहिँ सबैभन्दा कम यही छ कि छैन, 5%। अरू कुनै 5% भन्दा तल छन्, कम छन्, छैनन् भने यो ग्राफसँग कुरो मिलो। हामीलाई मिल्ने उत्तर छान भनेको थियो, 1 नम्बरको मिलो एन्सर त्यही हो। अरू पनि मिल्छन् कि अरू पनि हेरौँ त। दोस्रो अप्सन इसिमानुन इसाङी 30만 원 이상보다 많습니다 भनेर भनेको छ, हैन? मैले बारम्बार भनेको छु, यस्ता क्वेसन जुनमा बोधा लागेको छ त्यो सुरुमा हेर्ने। अब 30만 वनमा बोधा लागेको छ भने 30만 वनमा कति पर्सेन्ट छ? 35%। अब 35% यहाँ लेख्ने, 35% भन्दा अनि तुलना केमा गरेको छ? इसिबमा हो, भनेको 2 लाख वोन यहाँ छ, भनेको यहाँ कति पर्सेन्ट? यो 2 लाख वोन भएकोमा कति पर्सेन्ट? 20%। यो भन्दा पछाडि 20% चाहिँ लास्टमा मान्था भनेर भनेको छ यहाँ, भनेको ठुलो। अब ठुलो लेख्ने, ठुलो हो। अब 35 भन्दा 20 ठुलो हुन्छ कहिले? हुँदैन भने यो अप्सन पनि यो ग्राफसँग मिलेन, हैन? त्यसै गरी तेस्रो अप्सन हेरौँ। 30만 원 이상이라는 대답이 절반에 가깝습니다 भनेर भनेको छ। महिनाको 3 लाख वोन भन्दा बढी बचाउँछु भनेर प्रतिक्रिया दिने व्यक्तिहरूको सङ्ख्या चाहिँ यो छलबान भनेको आधा, आधाको नजिक नजिक छ अरे, भनेको आधा भनेको कति हो? 50%। अब त्यसको नजिक नजिक छ त, यो 35% 50बाट नजिक हो त? होइन, यहाँ त 15को ग्याप छ नि, होइन? 35 र 50मा त 15को ग्याप छ, यो त नजिक होइन नि, यो त धेरै तल हो नि, होइन? त्यही भएर यो पनि हुँदैन। अब यसको नजिक नजिक 49 48 भए चाहिँ नजिक नजिक भन्न सकिन्थ्यो क्या, तर यो 35 त धेरै तल हो नि, त्यही भएर तेस्रो अप्सन पनि मिलेन। चौथो अप्सन 40만 원 이상이라는 대답이 두 번째로 많습니다 भनेर भनेको छ। अब यो भनेको के हो? महिनाको 4 लाख वोन भन्दा बढी बचाउँछु भनेर प्रतिक्रिया दिने व्यक्तिहरूको सङ्ख्या चाहिँ थु बन्चेरो मान्सुमिदा भनेको के हो भने दोस्रो ठुलो छ भनेर भनेको छ। हो त, यहाँ हेरौँ त, यो 40% व्यक्तिहरूले त महिनाको 4 लाख वोन भन्दा बढी बचाउँछु भनेर भनेका छन्, जुन सबैभन्दा ठुलो हो। दोस्रो ठुलो त यो 3 लाख वोन बचाउँछु भन्ने हो नि त यहाँको, होइन? 4 लाख वोन भन्दा बढी बचाउँछु भनेर प्रतिक्रिया दिने व्यक्तिहरूको सङ्ख्या त सबैभन्दा ठुलो हो, होइन? त्यही भएर यो पनि माथि ग्राफसँग मिलेन। ग्राफमा सबैभन्दा ठुलो 4 लाख वोनभन्दा बढी बचाउँछौँ भन्ने व्यक्तिहरूको प्रतिक्रिया छ, तर अप्सनले चाहिँ दोस्रो ठुलो हो भन्यो त्यसलाई, होइन? यो हामी नस्वीकार्ने, यो गल्ती छ। त्यही भएर यो पनि एन्सरको रूपमा हामी छान्न सक्दैनौँ। एन्सर 1 नम्बरको अप्सन जुन सही छ टेबलसँग अर्थात् ग्राफसँग, एन्सर चाहिँ 1 नम्बरको हुन्छ। ल, आजलाई यति नै। यो भिडियोले तपाईहरुलाई इक्जाममा थोरै भए पनि ग्राफको क्वेसन आयो भने हल गर्ने तरिका सिकायो होला भन्ने आश राखेको छु। यदि तपाईहरुलाई कुनै शङ्का छ भने कृपया कमेन्ट गर्नुहोला र भिडियो राम्रै लाग्यो भने सब्स्क्राइब नगर्नु भएको साथीहरूले च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गर्नुहोला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।